हेलो हेलो, म सरोज खड्का, चन्द्रबहादुर खड्काको छोरो हैन, बिनु महतको हस्बेन्ड। आज चाहिँ म चाहिँ शनिबारको दिन बनाएर प्रतीक र म चाहिँ यसो यो पुखुवा केराबारी एरियातिर चाहिँ घुम्न जाँदैछौँ। हेरौँ कस्तो हुन्छ। अब म यो रुमबाट निक्लिँदैछु टक्क तरिकाले। प्रतीकको रुम चाहिँ 22 number, this one is 22। Pratik hello, कहाँ छ?
hello hello, म रेडी।
ल ल, प्रतीक पनि एकदम रेडी भएको छ। प्रतीक, आज हामी के को लागि कहाँ जाँदैछौँ भन त?
हामी आज मकै खोज्नु जानु लाग्यो।
मकै खोज्नको लागि हो? के के बोक्यो?
मैले चाहिँ एसएपिडिसीको झोला आज छाता घाम लागेको छ,
यसैपछि झोला छाता किन? ए यदि पानी पऱ्यो भने दुईजनालाई चाहिँ सेभ पनि गर्न मिल्छ। ल आज हामी चाहिँ केही समयको लागि चाहिँ हामी बाहिर निक्लिँदैछौँ।
घाम
अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। Where is your sunglass? Okay okay, ल ल जामे त हामी हिँड्यौँ अहिले होइन।
चाहिँ
ल बाई। हामीसँग चाहिँ यहाँ दुईजना भाइको नाम के अरे? नाम के हो भन त? ऊ दाजुभाइ हो। हो, एकदम ज्ञानी भाइहरू रहेछ नि यहाँ। बाबाको नाम के हो? ए ल, रञ्जन दाईको छोरा हो।
दुईजना
ल राम्रोसँग ल प्रतीक आऊ। अब हामी चाहिँ यही तरिकाले चाहिँ मुभ गर्दैछौँ होइन। अब एसआइबिडिसीबाट निक्लिँदैछौँ हामी, अहिले कोलोनीबाट निक्लिँदैछौँ। हामीसँगै सन्तोष सर पनि हुन्छ, केही छैन, सन्तोष सर पनि हुन्छ यहाँ। सन्तोष सर हामी चाहिँ लाग्यौँ है आज यसरी हामी हाम्रो टिममा।
ल हाम्रो टिम गएको होइन।
अब सन्तोष सर चाहिँ आज अलिक भ्याउनु भएन, फ्यामिली मेन। अब प्रतीक र म चाहिँ अब यसो घुमफिर गर्न Okay, thank you thank you thank you.
Happy journey ल।
हामी 1-1.5 घन्टामा आउँछौँ।
हाम्रो लागि पनि
ए यहाँ छ म के झोला ठुलै छ, ल लाग्यौँ ल।
नजानेलाई पाइँदैन, जानेलाई मात्रै पाइन्छ।
यस्तो तरिकाले अब हामी चाहिँ डिक्लेयर गर्दैको ठिक छ।
क्लियर गरिदिइसकेको मैले।
यो चाहिँ हाम्रो तुलसीको मठो।
क्यास त बोकिनु छ यार, क्यास
क्यासै बोकेन हौ। ल प्रतीकले क्यास बोकाएर हिँड्छ, ऊ क्यास बोक्नलाई गइरहेछ। अनि यहाँ चाहिँ हाम्रो भलिबल कोर्ट छ। टक्क तरिकाले घाम त बबाल लागिरहेछ नि त। वाउ, आज एकदम मौसमले साथ दिएको छ, घाम दामी लागिरहेछ। साँचे तरिकाले सरको कोलोनी होइन, यतापट्टि हाम्रो कन्ट्रोल बिल्डिङ, पारिपट्टिदेखिको सिलिचुङ गाउँ पालिका। टक्क तरिकाले म चाहिँ जाँदैछु। ल यो चाहिँ हाम्रो कोलोनी होइन, मेरो सानो ब्लग हो यो। यहाँ दाईहरू हुनुहुन्छ। के छ दाजुहरू, ठिक छ? दाजु घर चाहिँ कहाँ हो?
मेरो एक चिज हो।
चिचिला हो? हजुरको चाहिँ चिचिला नै हो।
मेरो यता चिचिला हो सर।
सूर्यको चाहिँ कहाँ हो?
मेरो यहाँ डाँडा गाउँ।
सूर्यको डाँडा गाउँ हो। डाँडा गाउँतिर गएर मकै खोज्नु पर्ला जस्तो छ नि त। यस्तै छ। उयो खोला भनेको उयो खोला क्या, त्यो हाम्रो पावर हाउसभन्दा अलिक परतिर एउटा काठको पुल भएको खोला हो।
हो।
ए आज भर्खर थाहा पाएँ मैले त्यो खोला त्यही रहेछ भनेर।
त्यही हो।
यो पारिपट्टि गाउँ भनेको चाहिँ हाम्रो सिलिचुङ हो। ऊ परको त्यो गाउँ भनेको पारिपट्टि सिलिचुङ रहेछ।
यताको फेरि मकालु पर्छ।
यताको डाँडा मकालु गाउँपालिका हो यताको।
यो
अनि यो खोलाले सेपरेट गरेको, खोलादेखि यता चाहिँ सिलिचुङ रहेछ।
यो खोलाले काटेको।
यसलाई चाहिँ के भन्छौँ हामी?
यसलाई हामी चिचिला 3।
यो अहिले बसेकोलाई चिचिला 3 हो, यो चाहिँ चिचिला 3 हो।
हजुर, चिचिला 3 बतासे।
त्यो यताको यो डाँडो चाहिँ उमा देखेको स्कुल छ नि एउटा चाहिँ स्कुल चाहिँ
यो भनेको चिचिला 2 पर्छ, हिमचुङ।
ए त्यो हिमचुङ हो। ए हिमचुङ भनेको त्यो हो।
हिमचुङ।
भनेपछि हामी त यतापट्टि डाँडोबाट जान्छौँ नि होइन, खानबारी जाँदा
यतापट्टि त्यो बाटो नि गइन्छ नि, हरेलोबाट गयो भने।
त्यो बाटो पनि गइन्छ।
अस्ति हामी हरेलोबाट गएको नि, त्यही बाटो।
ए त्यही बाटो हो।
हजुर
ए त्यो त्यही ठाउँबाट हिमचुङबाटै गएको।
हजुर।
ओके, अस्ति नै हामी चाहिँ माथि हिमचुङबाट हरेलोबाट गएर छौँ, तर मैले बिर्सेँ। ल लाग्यो ल दाजुहरू, ल ल प्रतीक पनि पुरै छाता उठेर आइरहेछ। ल प्रतीक आऊ। प्रतीकलाई अलिक धेरै घाम लाग्छ, मलाई चाहिँ खासै घाम लाग्दैन किनभने मैले सनस्क्रिन लगाएको छु। मामा अर्थको सनस्क्रिन है, मामा अर्थको सनस्क्रिन सबसे बेस्ट हो मेरो स्किनको लागि। यदि कसैको व्हाइट स्किन छ भने चाहिँ मामा अर्थको स्किन सनस्क्रिन लाउनु होला।
यता चाहिँ पाउँछ अलिक मकै।
म के यता?
यो माथि जानु।
ओके ओके, ल हामी चाहिँ अब प्रतीकको अन्डरमा म हिँडिरहेको छु। प्रतीकको भरोसामा अब हेरौँ मकै कतिको पाइन्छ। अफिसको पछाडिको साइडबाट चाहिँ यसो तारको बार छ। अब यो चाहिँ कस्तो हो भन्दाखेरि अलि बाटो चिप्लै छ, झनै लड्ने।
यो चाहिँ कस्तो भन्दा हाम्रो कम्पाउन्ड एरिया हो। कम्पाउन्ड एरियाबाट हामी यस्तो तरिकाले यो तरिकाले नागेर चाहिँ यसरी गइन्छ। बाटो यस्तै छ। अब यो जङ्गलको बाटो हुँदै हामी चाहिँ अलिक अलिक बाटो चिप्लो रहेछ है प्रतीक, जुत्ता लाउनु पर्ने चाहिँ चप्पल लाएर हिँड्यो। तर पनि खैर केही छैन, गाउँघर हो, गाउँघरमा यस्तै हो। अनि ऊ पारी हिमचुङ रहेछ त्यो माथिको डाँडा, यो भनेको हिमचुङ रहेछ।
हिमचुङ हो, हिमचुङ भने
हजुर हिमचुङ, हिमचुङ जहाँबाट हरिलो हुँदै हामी उता के भन्छ छेकुटी निक्लिने हो, ए होइन भ्याङखोला, भ्याङखोला निक्लिने रहेछ। अब यहाँबाट हामी सिधै यो माथिको गाउँलाई चाहिँ के भन्छ, एक दुईवटा घर भएकोलाई, यो माथिको यो घरहरू भएको गाउँलाई केराबारीको मास्तिर गाउँ भनिँदो रहेछ।
तल्लो केराबारी माथिको गाउँ।
जस बाटो यस्तै छ, बाटो यो भने गाउँघरको गोरेटो बाटो, गोरेटो बाटो यस्तै नै हुन्छ। बाटो यस्तै छ होइन।
यो चाहिँ
कुन चाहिँ
अलिकति अगाडि यो पारी देखिएको चाहिँ हाम्रो अलैँची,
यो अनलाइन चाहिँ बारीहरू छ यता पछाडि यो एरियामा सबै साह्रो सबै कहाँ छ पाइनएप्पल?
अनि यो चाहिँ पाइनएप्पल हो।
ल म यहाँ हजुरहरूलाई कुन चाहिँ पानी अमला, यो चाहिँ हाम्रो पानी अमला भनिन्छ।
फल्छ नि त हुन्छ।
हजुर
यो डेकोरेसनमा त्यो बुकीहरू बनाउनु नि युज हुन्छ।
ओके ओके, खोइ हेर्नु त पानी अमला कहाँ छ। ओके ल, यो चाहिँ हाम्रो पानी अमला, यसलाई चाहिँ हामीले खान मिल्छ। र डेकोरेसनमा पनि हामीले जुन बुकेमा देख्छौँ नि बिहे व्रतबन्धमा, यो चाहिँ यही पानी अमलाकैलाई
यस अझै छ कि
बुझिन्छ। अहिले चाहिँ म यसलाई टिप्दैछु। केही समयमा हामी माथि पानी भएको ठाउँमा, अलिक पानी भएको ठाउँमा गएर चाहिँ के भन्छ यसलाई हामी खान्छौँ, धोएर खान्छौँ।
धोएर
ठिक छ, यति भए हुन्छ। ल यो चाहिँ पानी अमला यस्तै तरिकाले गाउँघरमा अब यस्तो जडीबुटी, अब यहाँ के भन्छ धनियाँ पनि वन धनियाँ पाइँदो रहेछ, पानी अमला पनि पानी अमिला, पानी अमला यस्तै। यहाँ चाहिँ देख्न सकिन्छ यो सबै यो माथि देखिएको सबै भुइँकटर हुन्। यहाँ त जङ्गलमै भुइँकटर पाइन्छ। अब फुत्ता टिपो लिएर हिँड्नु,
फल्यो नि त चाहिँ
फल्दैछ क्या फलेछ। ल है भुइँकटर, यदि कसैले अब भुइँकटर चाहिँ देख्नु भएको छैन, यो भुइँकटर टक्क होइन प्रतीक।
रुद्राक्ष पनि देखाइदिनु
यो बोट चाहिँ रुद्राक्षीको बोट हो, दाना दाना भन्छ, जुन हाम्रो सङ्घसभाको चाहिँ क्यास क्रोप पनि भनिन्छ र मुख्य आम्दानीको स्रोत भन्दा चाहिँ चिनिन्छ।
दाना।
र विश्वमा जति पनि रुद्राक्ष पाइन्छ त्यो नेपालमा पाउने रुद्राक्ष चाहिँ अलग्गै। हजुर कफी, ल यो कफीको बोट, यो अलैँची, अलैँची साथसाथै कफी। हेर्नुहोस् कुन चाहिँ यो सुन्तला, ल सुन्तला, कफी, अलैँची सबै थोक एकै ठाउँ। ल आवाज सुन्नुहोस्, गाउँघरको एकदम रमाइलो छ। बाटो अलिकति उकालो छ, बाटो अलिकति चिप्लो बाटो छ अलिअलि होइन। अब दिउँसो अहिले ठिक 11 बजेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ घाम पनि अलिकति बेसी नै लागिरहेछ। यहाँको एल्टिट्युड एराउन्ड 1000 मिटरको हाइटमा छौँ अहिले हामी। 1000 मिटर बढ्दै बढ्दै गएर हामी 1050 अथवा 1100 मिटरसम्म। र यही तरिकाले चाहिँ हामी चाहिँ गएर चाहिँ पछाडि यहाँ घर देख्न सकिन्छ, जहाँ चाहिँ मान्छे अब आज शनिबारको दिन सबै छुट्टी भएको दिन चाहिँ खेती किसान त्यसैमा खेती किसानको लागि चाहिँ हिँड्नुभएको होला। यो घरमा चाहिँ एउटा कुकुर पनि छ, अलिक हिँड्नु डर लाग्दछ। ए तल कि माथि हो? तलै कि माथि? तल बाटो अलिकति कन्फ्युजन छ नि त, गाउँहरूबाट त पुग्ने त एकै ठाउँमा, हिँड्ने बानी छुटेर होला। थोरै उकालो चढ्ने बित्तिकै थोरै स्याहाँ स्याहाँ बढ्छ। प्रतीकले झोला चाहिँ हट्या गएछ तरिकाले प्रतीक। यो निगाले बाँस त होइन नि प्रतीक, तर अलिक सानो हुन्छ निगाले, अलिक पातलो हुन्छ जस्तो लाग्छ निगाले। अबि के हो, सर्प हो क्या यो? अहिलेको यो सिजनमा हिँड्न अलिक गाह्रै हुन्छ, सर्प उता फट्याङ्ग्रा यस्तै छ। एकदम शनिबारको दिन चाहिँ एकदम उपयोगी, एकदम आज शनिबार पानी नपरेर एकदम राम्रो भइरहेछ होइन। रातभरि पानी परेर ठुलो चट्याङ हानेर मुटु हल्लिने गरी चट्याङ हानेर आज राति निन्द्रा पनि लाग्न सकेन। यो गोमुनको रुख होइन प्रतीक, यो गोमुन हो, सुर्ती खाने पात चाहिँ ठ्याक्कै गोमुनको पनि यस्तै हुन्छ।
यो सुर्ती खाने पात हो।
गर्मी छ पुरै। यो खेतको लागि मकै बारी मकै होला
ओए सर्प
कहाँ
कत्रो रहेछ यार,
खोइ यसै हामी यहाँ सर्प ऊ आमामा कत्रो सर्प गयो ल, मार ठ्याक्कै ओभर क्रसिङ भयो।
यहाँ बसिरहेको थियो कि घाम ताप्नु।
ल सर्प लब यो कति झन् 3-4 फुट लामो सर्प चाहिँ एकदम यहाँबाट अहिले भर्खरै क्रस भयो।
साला गोमन जस्तो देखिन्छ,
गोवन सर्प जस्तो थियो। रिक्स चाहिँ यहाँबाट हिँड्नु हुँदैन प्रतीक।
भागिहाल्छ नि त्यो।
त्यो पनि अब हामीले उसलाई केही असर गर्यो भने त उसले नै हामीलाई असर गर्ने हो। घाम तापेर बसेर चाहिँ नि घरिमै हट। तिमीले कहाँ देख्यौ?
त्यहाँ आलीमा बसिरहेको थियो कि
ऊ त आलीमा बसिरहेको छ। जस एकदम सर्पको पनि जोखिम छ यार। पानी फ्लो भइरहेछ, बर्खा लागेको छ, पानी जताततै बगेको छ, खोला नाला बढेको छ। दिउँसो 12 बजे घाममा मकै खोज्नु त गाह्रो रहेछ। ठिक 11 बजेर 35 मिनट गर्छ। यी भुइँभरि माउसुली कुदेर ध्वस्त छन्। माउसुली सर्प आतङ्क नै रहेछ। यो गम्बुट लाएर सेफ्टी सुज लाएर हिँड्नुपर्ने रहेछ। हिँड्ने क्रममा चाहिँ यहाँ पारी एउटा घर देखिएको छ। यो घरमा मकै पाइन्छ कि के त नि बाँदर आतङ्क चलिरहेछ कि तर्से तर्से गर्छु। ल ए त पर देखे हामीले देखिरहेको यो रोड चाहिँ हाम्रो खाँदबारी जाने रोड हो। यतातिर गाउँघरहरू घरहरू छन्, तर यहाँ खासै मकै चाहिँ भइसकेको रहन्छ। टक्क बाख्राको यसलाई चाहिँ के भन्छ, टाट्ना भन्छ, बाख्राको टाट्ना। यस तल केराबारी बजार देखिरहेछ। यता माथि चाहिँ हाम्रो माथिको टी पोइन्टलाई के भन्छ प्रतीक? हजुर टी पोइन्ट ऊ माथि त्यो चाहिँ डाँडो चाहिँ टी पोइन्ट जहाँ चाहिँ हामी त ड्यामसाइडतिरबाट कहिलेकाहीँ आउने गरिन्छ। अहिले बाख्राको खोर हो नि, यो चाहिँ पक्कै सुँगुरको पाठो पनि छ। This is pork. Okay pork. ए पोर्कको मुख देखेकै मलाई डर लाग्छ। ल यहाँ पनि रहेछ। ल मकै चाहिँ यहाँ भेट्यो यो घरमा, मकैबारी छ। ल चट्ट बोलिरहेछ, बाँकी रहेछ जस्तो छ मकै। अब बजारतिर मकै घर घरमा बिक्री गर्दै आउँछ। यतातिर अब बजार व्यवस्थापन नभएर गाह्रै छ। अब यहाँ मकै जस्तो लाग्दैन। हेलो
बाजे सुन्नु न बाजे,
बाजे, मकै छ होला हजुरकोमा?
हजुर मकै किन्न आएको थिएँ।
मकै किन्न आएको थिएँ, मकै छ हजुर?
म त कान बस्छु नि।
कान सुन्नुहुन्न? ल मकै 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 हुन्छ नि मकै, यस्तो मकै किन्नु थियो क्या, बुझ्नुभयो? को घरमा को हुनुहुन्छ?
उसले त सारा बेखाने त स्कुल भयो। कहाँ बस्नुहुन्छ?
हामी यहाँ अफिस छ नि पर, अफिस सरसाफ्ट हो, त्यहाँ हामी बस्छौँ।
ए
हजुर
उहाँले
यहाँ मकै किन्न आएको। सुन्नुहुन्न जामै उहाँले सुन्नुहुन्न, हामीले उहाँबाट मकै किन्न सक्छौँ जस्तो लागेन। लानु पैसा पैसा कसरी कहाँबाट लानु पर्छ, कसरी लाने? अब यहाँ चाहिँ हाम्रो मकै चाहिँ उहाँले लानु भन्ने हुन्छ, त उहाँले अलिकति राम्रोसँग कान नसुन्नु हुँदो रहेछ, डिल गर्न गाह्रो भइरहेछ। हजुर मकै कसरी हो? मकै कसरी हो? मकै कसरी कसरी हो? पैसा कसरी हो मकैको? मलाई अलिक थाहा छैन, उहाँ यहाँ भाँडा मात्रै हुन्छ। अस्ति कहाँबाट किने प्रति तिमीले? अहिले तल हो? हँ लगौँ न त। अब यहाँबाट मकै लगौँ भनेको उहाँले राम्रोसँग कान पनि नसुन्नु हुने रहेछ। अहिले पनि माथिल्लो घरमा एकजना आमा हुनुहुन्थ्यो, कान सुन्नु नथ्यो। त्यहाँ चाहिँ बाँदरले खाएको थियो, यहाँ चाहिँ बाँदरले चाहिँ खाएर हिँडेछ। त्यो तल केराबारी बजार हो, आइसकेछौँ केराबारी बजार। ठिक छ, ल टिपौँ अब प्रतीक। कसरी टिप्ने मकै चाहिँ, कुन कसरी चिन्नु पऱ्यो नि त, कुन चाहिँ राम्रो छ। ल हामी टिप्छौँ नि त मकै, ल मकै टिप्छौँ ल, अनि पैसा दिन्छौँ ल। छ 100-150को नोट छ नि तिमीसँग? ए ल, फेरि हजारसँग त फिर्ता हुँदैन नि त। ल ल अब हामी चाहिँ यहाँ मकै टिप्छौँ। तर मलाई मकै चाहिँ यार कस्तो सबै सानो देख्छु म त यार। मकै अलिक सानो त देखिन्छ, तर प्रति तिमी केमा कन्फ्युज भयो भने त म सल्भ गर्छु। कुरै बुझेनौ? कुरा बुझ्नु पर्दैन, यहाँ मकै टिप्ने पैसा दिने हो क्या।
कसरी लिने?
कसरी लिनु त उहाँलाई थाहा छैन, अस्ति कसरी दिएको थियो त्यसरी दिउँ न। ल यस्तै छ। बुवालाई अलिक कान नसुनेर हाम्रो अलिक गाह्रो भयो। यहाँ तल चाहिँ के समस्या त्यो हेर्छु। घरमा को को हुनुहुन्छ? घरमा यहाँ को को हुनुहुन्छ? को को हुनुहुन्छ? हजुर सुँगुर होइन, परिवार को को हुनुहुन्छ? छोरा छन्? फेरि उहाँलाई मात्र सोधेर अस्ति कसलाई सोध्नु भयो प्रति? त्यही त अलिक गाह्रो हुन्छ कि यहाँ चाहिँ। यहाँदेखि तल नै घर छ त प्रतीक, उहाँ नै घर छ त एउटा। यहाँ अलिक गाह्रो होला जस्तो छ क्या, होइन? मकै बारी त यति हो क्या हो? के जाम यसैमा आउनु त्यही स्कुलतिर छन् भन्छन् छोराछोरी, कता हुन् सकेन डिल गर्नलाई। संसारमा बुढेसकाल भन्ने चिज जस्तो गाह्रो चिज केही होइन। मकै यिनी हुन्, यत्रो बच्चो देख्छु यार, यो मकैमा त के होला र, खोस्टा मात्र होला, फिनिसिङै छैन मकैमा, नो पर्फेक्टनेस। उहाँ ठिक छ मकै यार। हामी तल देखेको निलो घरतिर जाँदैछौँ, त्यहाँ चाहिँ कोही मान्छे हुनुहुन्छ कि, तर यहाँ यो गाउँमा म्याक्सिमम् सबैजना चाहिँ बुढापाकै हुनुहुँदो रहेछ। सबैजना चाहिँ अब सहर पलायन कि त विदेश पलायन भएर होला। खास ए स्कुल यहाँ रहेछ नि त प्रतीक, एउटा सानो आधारभूत स्कुल हो जस्तो लाग्यो यहाँ, निम्न माध्यमिक हो कि स्कुल छ। त्यो घरमा जाऊँ प्रतीक। प्रतीक अलिक डिलेमामा छ, ऊ कन्फ्युज धेरै नै। मकै हन्डीमा हिँडेको, तल प्रतीक्षाको दोकानमा गएर चिसो खाएर चाहिँ फर्किन्छु जस्तो लागिरहेछ मलाई।
दाइलाई मगाउँछु यार म
को दाइलाई? दिपेश?
अर्को दाइसित नस्तिर यस्तो गर्नु सक्दैन।
सकेन मकै देखिनँ अनि डिल गर्ने भएन, सकेन क्या।
म पनि देखिँदैन सर्प देख्छु।
सर्पले गर्दैन अलिकति हाम्रो मुड चाहिँ अफ भयो नि त। आमा हुँदैछ, आमालाई सोध्नु पर्यो। आमा सुन्नु न, के भन्छ हजुरको घर कुन हो? हामी मकै किन्नलाई आएको, उयो घरमा, उयो माथि घरमा गयो, त्यहाँ बुवाले कानै सुन्नु भएन क्या। तपाईँको घरमा मकै छ? धेरै होइन, हामीलाई अलिकति खानालाई मात्रै चाहियो हो,
मेरोमा त
थोरै चाहिएको, 100-200को होइन प्रत्येक।
कहाँ घर कहाँ?
घर हामी उपर अफिस छ नि एउटा ठुलो, त्यो हाइड्रो पावरको अफिस हो, त्यो सेतो घर छ नि ठुलो, हो त्यहाँ बस्छौँ हामी।
म हतार छुइनँ, म हतार छोडेको फेरि सक्नु पर्ने।
हजुर हतार हुन्छ हजुर। ए कति बेला टाइममा हामी कतिखेर यसरी भ्याउनुहुन्छ नि, यसमा जाऊँ न होइन प्रतीक। घर चाहिँ कुन हो त हजुरको?
यहाँ त छ उता माथि हौ।
माथि भनेको कतै यही माथिको? ए त्यो बुवा हुनुभयो घरको। ए ल ठिक छ त नि, त्यहाँ म अस्ति नै हामीले मकै लगेको थियौँ कि त्यहाँबाट किनेर।
अस्ति
हो ल हामीले मकै कति पुरै हामी सहयोग गर्नु पर्छ त। कि यो घो चाहिँ के हो?
अरू घरमा त मकै कहाँ पाइएला र होइन? उयो घरकाले बेच्छन्, उयो निलो घरकोले बेच्छन्। त्यसपछि हामी त्यहाँ पुगेर आउँछौँ अनि फेरि बेचेन भने तपाईँ भएको ठाउँमा आउँछौँ ल, अनि फेरि तपाईँसँगै माथि जान्छौँ ल। ल जाउँ। यहाँ आमा चाहिँ अलिक बिजी हुँदो रहेछ, कोदोको बिउ टिप्दै हुँदो रहेछ। अब आमाले कोदोको बिउ सकिन्छ यहाँ तलबाट हामी तल पनि किनेर अनि माथि आउँछौँ नि त ल। अनि तपाईँकोबाट पनि किन्छौँ हामी। यो निलो घरकोले? ओके ल, धेर चाहिएको होइन, हामीलाई थोरै चाहिएको थियो। हजुर बोलेर दाइलाई कन्ट्याक्ट गर्ने दावा दाइलाई। दिएको चाहिँ सानो आधारभूत स्कुल, सानो एकदम चिटिक्क परेको यी प्ले ग्राउन्ड, तल अफिस जस्तो देखिन्छ। स्कुलदेखि गएर पढा पढा मलाई भाइब्स आउँछ कि मलाई फेरि एक दुईवटा क्लास यसो एटेन्ड गर्न पाएँ, बच्चा बच्चासँग खेल्न पाए चाहिँ मजा आउँदो जस्तो लाग्छ। शनिबार पनि स्कुल लाग्छ कि होइन? यो पनि स्कुलकै पार्ट हो कि के हो कुनै। पानी कहाँबाट आइरहेछ? यो अमलालाई म चट्ट तरिकाले यहाँ पकाउँछु। यहाँको पानी एकदम फेरि फ्रेस हो नि त, खाँदा भइहाल्छ। चट्ट तरिकाले यो अमला पखाल्छु। पानी कहाँबाट उम्रिन्छ उम्रिन्छ, माछामा पानी थिएन, यतातिर उम्रिन्छ। प्रतीक अगाडि हिँडिरहेछ। मकै हन्टिङ के गर्नु, गाउँमा सब बुढापाका मात्र। ल यहाँ चाहिँ ढोकामा साँचो लगाएको छ। हेलो, को हुनुहुन्छ होला घरमा? तलचला त छैन। यो ढोका यहाँ लाछ है, यो त कहिले नखोल्ने गरी लागेको छ प्रतीक। यहाँ यहाँ बाँधेछ, यतापट्टि हो क्या? के भने गाउँघर शून्य भएर जस्तै छ। हाइड्रो पावर विकास भयो त भन्छन्, विकास नामका मान्छे कोही छैन। सुन्नुहोस् न, को हुनुहुन्छ घरमा? हेलो हेलो हेलो, यता घर छ होला त प्रतीक, यो रोडदेखि उता। केराको केरा फलिरहेछ गरिब भयो। कता नजाने मकै? ल हामी चाहिँ मकै केराबारी तलतिर नि त मकै छ नि, त्यहाँ घरतिर नि। त्यो दाउ दाइले भनौँ न मकै छ छैन भनेर। ल हामी मकै किन्न आएको थियौँ भन ल। ल मकै त लानै पर्छ है प्रतीक यार, दुई घोगा मात्रै भने एक एकवटा घोगा नि खानुपर्छ यार हामीले। इगो हट हुन्छ नि त मेरो त, फेरि थाहा छ नि तिमीलाई। यो साल त एउटा मुखमा नि परेको छैन यार। गाउँघर मात्रै भएर के हेर्नु, मान्छे नभएपछि सब बाँझो छ खेत। अनुहार न्यास्रो पारेको, अनुहार देखाउ त, अनुहार न्यास्रो।
म त खुसी छु।
खुसी छैन ऊ अहिले देखाउनलाई मात्र। अब यहाँ ऊ निराश भएर अब गाडीको खोजीमा कहाँबाट गाडी भेटिन्छ र फर्क्यौँ भन्ने उसको प्लान भइरहेछ। म चाहिँ यहाँ चट्ट एकचोटि मुख धुन्छु, यो पानी सफै होला मुख। पानी एकदम चिसो, घाम जस्तो लाग्यो नि पानी चाहिँ चिसै छ। यही तरिकाले स्कुल चाहिँ के रहेछ, प्राउन शिक्षा चाहिँ पढाइ हुन्छ क्या, प्राउड कि प्राउन शिक्षा हुन्छ नि। सोधौँ यहाँभित्र छिरेर हजुर कुनो घर हो, त्यहाँ मकैको छ ए चर्च हो। ल यो चर्च नजाऊँ, चर्च अप्ठ्यारो लाग्छ। स्कुल भनेको यो चर्च रहेछ, स्कुल चाहिँ माथिको स्कुल हो। सङ्घ सभामा बिस्तारै बिस्तारै चर्चको सङ्ख्या चाहिँ बढ्दै गयो। हजुर हो, नमस्ते दाजु, नमस्ते। मकै भेटाइएन हौ? अँ कुन घरमा मकै पाइन्छ? कहाँ छ हजुर घर? यो हो? जाऊँ न त, मकै टिपौँ न। हो ल, मकै चाहिँ दाजुले रुममै ल्याइदिनुहुन्छ अरे। अब यसो मकै यसो हेरौँ, घुमफिर गर्नु। हजुर घरतिर घुमेर जाऊँ न त। कहाँ रहेछ मकै बारी? घर चाहिँ कुन हो हजुरको? यो माथिको हो?
यता यता अलि यता हो।
ए भित्र छ। कति टाइम लाग्छ हिँड्दै जान? 10 मिनट। जाऊँ न त। घरमा को हुनुहुन्छ? कोही हुनुहुन्न? ए ल हुन्छ, ल्याइदिनु न त बेलुकातिर ल, प्रतीकमै। ल हुन्छ, ल जाऊँ। हस् दाजु, हुन्छ ल, हस्। हो त देउता मिले चाहिँ हामीले चाहिँ हाम्रो अफिसकै हाम्रो इन्फ्राको चाहिँ एकजना दाइ भेट्दा उहाँले चाहिँ आफ्नै घरबाट चाहिँ मकै ल्याइदिन्छु भनेर भन्नुभयो होइन प्रतीक? प्रतीक अनुहारमा हाँसौँ न त है एक्सप्रेसन। ल प्रतीक हाँस्यो है प्रतीक। ल हाम्रो एक्सपिरियन्स चाहिँ रुममै मकै आउने भएपछि भइहाल्यो। 20 यार यसरी घुमेर जानु पाए चाहिँ हुन्छ है प्रतीक।
उहाँदेखि उता यो डाँडादेखि उता।
जाऊँ न त, जाने। ल अहिले चाहिँ हामी चाहिँ केराबारीतिर मकैको हन्टिङ त सकियो। अब केराबारीतिर गएर चाहिँ त्यहाँ पसलतिर यसो हल्का चिसो खाएर फर्किनु पर्ला। हाम्रो एकदम चिन्ने जानेको कुकुर बाटोमा जहिले देखिन्छ, साइडबाट आउँदा फेरि पुच्छर हल्लाउँदै हिँड्छ कुकुर। चे जा, ओ होइन नगर नगर, चल्यो त आयो अरे कुकुर टोक्ला नि। हाम्रो पटेल क्याम्पको चाहिँ यहाँको हाम्रो चाहिँ मेडिकल नै यही हो, डिस्पेन्सरी यही हो, छोटा सा। अस्ति मलाई रुगा खोकी लाग्दा म यहीँ आएको थिएँ, Patel dispensary, Patel office. म चाहिँ पटेलको अफिस छ। भएर चाहिँ अहिले ठ्याक्कै यहाँ खोलामा आएर चाहिँ पानी खेलियो ओरियो, एकदम चिसो मजा आइरहेछ। ए ल प्रतीकले पो मजा लिइरहेछ। यहाँ चाहिँ नानी भाइ बहिनीहरू चाहिँ दाजुभाइ यहाँ रक्क तरेर। कहाँ हो घर नानी? भाइ घर कहाँ हो? घर कहाँ हो?
घर माथि हो।
घर कहाँ भन त ल। कहाँ माथि?
बेसी।
बेसी। नाम चाहिँ के हो तिम्रो? तिम्रो दाजु खोइ?
बेसीमा।
ऊ दाजु हो? दाजु हो होइन? अनि कहाँ हिँडेको त अनि? बाख्रा चराउन? खोइ बाख्रा कतिवटा छ? अनि स्कुल जानु जाँदैनौ? अँ कहिले छ स्कुल? आज छैन? यो भाइ त धेरै सानो, स्कुल जान्छु? कहाँ छ स्कुल?
टाढो हो।
नाम के हो? के?
अतीत।
प्रतीक। ल ठुलो प्रतीक, सानो प्रतीक।
हो प्रतीक
प्रतीक हो?
अदित अजित अजित तिम्रो
अजित चाहिँ रहेछ नि त यार, प्रतीक अदित भन्ने अदित
हर्मल
अर्मल। स्कुल डाँडा गाउँमा हो?
दाजुभाइ हो तिमीहरू?
डाँडा गाउँ भने त कता छ पर्दा पऱ्यो? यता होइन, यता घर चाहिँ कहाँ छ? घर यता रहेछ। दुईजना चाहिँ अलमल राई, अजित दाई। काका बडो छोराछोरी हो?
होइन दाजुभाइ होला।
अनुहार होइन दाजुभाइ त अनुहार ठ्याक्कै मिले जस्तो देखिन्छ, तर दाजुभाइ भन्छ। कतिवटा छन् बाख्रा थाहा छैन? अनि भरे घर पुग्दा फेरि चाहिँ बाख्रा हरायो भने के गर्छु? एउटा मलाई देऊ नि त ल। कुन चाहिँ लगौँ भन त? कुन लगौँ भाइ?
पाठो लाइम पाठो
उयो सानो सानो म खेल्न लान्छु नि घर ल, अनि बेलुका ल्याइदिन्छु नि त। नलानु ओ भाइ, यता हेर, नलानु। हाई गर त, हाई गर नि, हाई गर, हाई गर, हाई गर न, नगर्ने। अब हेर जिम्मेवारी भनेको चाहिँ यस्तै हुन्छ है। कति वर्ष पुग्यो तिमी? 10 वर्ष? ल 10 वर्ष र त 10 वर्ष देखि त। ऊ चाहिँ कति वर्ष पुग्यो भाइ? नानी छोरा सानो भाइ के भन्नु? हजुर 3 वर्ष। हेर्नु ल, 3 वर्षका यहाँका केटाकेटी यसरी हिँड्छन् नि। 3 वर्षका यसरी चाहिँ यहाँ बाख्रा चराउनलाई हिँड्छन्। हाम्रोतिरका 3 वर्षका चाहिँ यहाँ घरमा के भन्छ चक्लेट चक्लेट भन्छन्, घरमा छोड्न मिल्दैन एकछिन होइन। घर कहाँ छ अरे? कति टाढो छ?
बेसी।
बेसी कहाँ हो यो? बेसी कहाँ हो प्रतीक? बेसी कि बेसी भन्छ? कहाँ छ बेसी? हातले देखाउँदा कहाँ छ बेसी?
बेसी कता छ? ए ल नानीहरूसँग एकदम भेटेर एकदम खुसी लाग्यो। ल राम्रोसँग पढ्नु ल। प्रतीकसँग 5-10 रुपियाँ छैन होला है, 10 रुपियाँको नोट छैन होला, सिधै माथ्लै होला। ल हामीले क्यास नभएको कारणले गर्दा म यसो नानीहरूलाई चक्लेट खुवाइदिने छैन रहेछ। लाग्छ भेटेर म तिमीलाई चक्लेट खुवाउँछु ल। बाई ल बाई बाई गर बाई है त ल है। ल राम्रोसँग घर जाऊ, राम्रोसँग बाख्रा हेर ल। 3 वर्षको रहेछ भाइलाई राम्रोसँग लानु नि, भाइ घर ल फेरि। ल जाऊँ कता।
झर्ना
यहाँ पछाडि झर्ना दामी झर्ना देखिरहेछ। म जताततै झर्ना छ।
मौसममा
नानीहरू यहाँ टक्क तरिकाले हिँडिरहेछन्। एकजना 10 वर्ष अरे, एकजना 3 वर्ष अरे। ए बाख्रा यहाँ मस्त चरिरहेछन्, म्या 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 गरेर बाख्रा यी सानो पाठापाठी छन्, कति मजाको। अब नानु आइज। हजुर ए के अरे
राम्रो।
कति राम्रो छ नि, चरिरहेछन् यहीँ भाइ बहिनीहरू चराउँदैछन्।
हामीले लान्छौँ कि भनेर हेर्दैछौँ।
हामी लान्नौँ भाइ, गयौँ ल, बाई बाई बाई। खोइ राम्रोसँग बाई गर त, बाई। ल पछि भेटौँ ल। फेरि हामी फेरि केराबारी आइपुगेको छौँ। यसलाई चाहिँ ढिकी भन्छ, ढिकी। टक्क यसो जाने, यहाँ खुट्टाले टेक्ने, टक्क हान्ने, स्याट हान्ने, यसलाई चाहिँ ट्याक्कै ढिकी। यो कागतीको बोटो कि सुन्तलाको बोटो, दही गाडी त्यहीँ छ त। प्रतीक कतरी पानी छ यहाँ। प्रतीक पानी खानु यहाँ छ। यो त केराबारी भन्छ यसलाई चाहिँ। घरहरू चट्ट छन्। हाम्रो साइडका गाडीहरू चाहिँ यता यहीँ साइडको चाहिँ जति पनि गाडीहरू कुद्छन् सबै यहीँ नै स्ट्यान्ड लागेको हुन्छ। केराबारी, तर केरा चाहिँ छैन, बारीमा पनि छैन।
त्यो झोला चाहिँ त्यहीँ राख्यो होला है गाडी।
ल भोलि पछि लिउँ होइन, नभए पनि। प्रतीक चाहिँ यहाँ चलाएर ए झोला बोकेर नपाएको भन्ने जस्तो टार्गेट छ। केराबारीमा लगाएँ केरा, टक्क केरा र घर राम्रोसँग देखिन्थ्यो कि म, टक्क केराबारी भन्छ। यो केराबारी, केराबारीमा घर टक्क तरिका। सर्टकट छिराउँदै अब हामी चाहिँ यहाँ एउटा सर्टकट है टक्क तरिकाले यहाँ एउटा सानो दोकान छ केराबारीको। हजुर प्रतीकले चाहिँ आफ्नै घर जस्तो गर्छ क्या सबैतिर फेरि। प्रतीक चाहिँ केरा पसल टक्क तरिकाले यहाँ कस्तो भन्यो हो, यत्रो गमला भयो भने चाहिँ
भन्नु यता त टाढै
ए हामी त घुम्दै फिर्दै दिदी मकै खोज्न हिँडेको, हजुरको गाउँमा मकै नभेटिँदो रहेछ।
मकै खानु
मकै खोज्न हिँडेको मकै नपाइदो रहेछ।
अब सुकिसक्यो नि हौ मकै।
मकै कहाँ सुक्नु, बाँदरले चाहिँ लग्यो अरे बाँदरले। अनि यत्तिकै भिडियो बनाउँदै हिँड्दैछौँ अब, यसो चिनो हुन्छ नि हामीलाई।
चिसो
हजुर चिसो के चिज छ हामीसँग?
चिसो खाउँ भनेर आएको।
रेडबुलहरू बाइक। यो चाहिँ टक्क तरिकाले दिदीको पसल केराबारी सब पाइन्छ यहाँ।
बदाम जुस, बदाम जुस
हजुर
चिसो
उयो छ कोक ड्यु केही छैन, सानो होला, सानो
बिउ छ,
कोकमा छैन,
कोक छ, कोक ड्यु पसल एकदम सब पाइन्छ यहाँ सामानहरू।
कोक चाहिँ छैन। 1 लिटरमा छ।
उसो सेभेन अप गरे खाने।
सेभेन अपै खाँदा हुन्छ, हुन्छ।
बरु यो राम्रो हुन्छ।
एउटा ग्लास पनि दिनु ल,
एउटा मात्र के दुईटा उहाँ
दुइटै दिनु न ग्लास। यो चाहिँ हाम्रो seven up, original seven up चाहिँ हुँदैन, यो seven super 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 refreshener,
ओइ यो त डुप्लिकेट हुँदैन खाने।
सबै डुप्लिकेटै हुन्छ प्रत्येक यहाँ। यहाँ झोलादेखि लिएर दिदीकोमा सबै सामान पाइन्छ। यहाँ दारी काट्ने मेसिन, यो भाडुडी यस्तो त।
मान्छे काट्ने पनि पाउँछ भन न, मान्छे काट्ने पनि पाउँछ।
हजुर मान्छे त काट्नु हुँदैन दिदी, करेन्ट मैले ए बिलेट भन्नुभयो, ए उयो करेन्ट चौचो मैले खाने करेन्ट चौचो यहाँ छ।
बिलेट लाने यसो काटिहाल्छ त। बुहारीलाई देखाउँदै
एजेन्टहरू छन् क्या प्रतीक? चिसो खाँदा हजुर छैन
मलाई गयो भनेर भनेर नलिएको त
ए होइन ल्याउनु न दिदी त्यो। प्रतीक चाहिँ डेट हेर्छ क्या प्रतीक यो आफ्नो शरीरमाथि आफ्नो के भन्छ हेल्थमा चाहिँ उसले खेलबाड गर्दैन। सानसानो चिजहरू उसले ध्यान दिएर चाहिँ मलाई एकदम सजिलो हुन्छ।
यो ओरिजिनलै जस्तो छ।
ओरिजिनल हो कुन ठाउँमा बनाएको छ? इन्डियातिर, नेपालमा चाहिँ नेपालमा बनाएको हुनु पर्यो त त्यो नवलपरासी त्यो छामी ओरिजिनलै हो।
नवलपरासी
सेभेन अप सुपर डुपर भनेको सुपर सुपर डुपर भन्ने चिज चाहिँ के छ यो ओरिजिनल कि डुप्लिकेट हजुरहरूले कमेन्ट गर्नु होला।
सेभेन अपै हो। अनि
प्रतीक चाहिँ यहाँ सर्भ गर्दैछ हाम्रो seven up super duper super duper refresher होइन
refresher एकदम रिफ्रेस बनाउने हो।
एकदम। प्रतीक चाहिँ यहाँ चाहिँ एकदम लोकलै हो नि त यहाँको होइन। प्रतीक भएपछि मलाई टेन्सनै छैन।
सर्प देख्दा चाहिँ अलिकति टेन्सन लागेको थियो होला होइन?
सर्प देख्दा त टेन्सनै हो, प्रतीक भएको थियो क्या फेरि टेन्सन त त्यहाँ सर्प कि सर भनेर। तर त त्यो यदि बाइचान्स मेरो नि फ्रन्ट क्यामेरा सबै क्याच हुन्थ्यो क्या, मेरो क्यामेरा घुमाउँदा घुमाउँदै त्यो सर्प भयो क्या।
लागेको होइन, म हेर्दा म अलिक एक्साइटेड।
ल अब cheers, seven up super duper. ठिक छ, ओरिजिनल जस्तै भाइब्स आइरहेछ। यस्तो तरिकाले हामी केराबारीबाट चाहिँ अब आफ्नो कोल्नीतिर निक्लिँदैछौँ। अब आज कति 12:30 जति भयो, अब 1 बजीतिर 1:30 बजीतिर हामी पुग्छौँ होला हिँड्दै हिँड्दै। यहाँदेखि 3 किलोमिटर जति छ होला नि, कति छ किलोमिटर? 3 छैन होला, 2 जति होला। तर हेर्दाखेरि चाहिँ धेरै जस्तो लाग्छ। खै किन अब नि गाडीमा पनि लाग्छ टाइम 5 मिनट जति, तर खासै टाढा चाहिँ होइन। ठिक छ, अब यसरी नै आजको हाम्रो सानो के भन्नु यसलाई, अब हाइकिङ भन्नु कि घुमफिर भन्नु कि गाउँ डुलेको भन्नु कि जे भने पनि आजको यो हाम्रो हिँडाइ चाहिँ समाप्त हुँदै हुँदै गइरहेछ। या